उत्पादन हुन थाले। ग्लोबल वार्मिङले परिवर्तन ल्याइसके, यसको इम्प्याक्ट हामी परिसक्यौँ र हाम्रा हिमालहरू काला पत्थर हुन थालिसक्यो। यसको जहिले आइसोलेसन गर्छौँ र हिमालको रक्षा हाम्रो प्रमुख दायित्व हो। यो विश्वलाई बचाउने भने सबैभन्दा प्रमुख दायित्व हामीले हिमाललाई बचाउने दायित्व हुन्छ। त्यसको लागि ग्रिन इम्प्याक्टलाई हामीले फर्स्ट प्रायोरिटी दिएर अगाडि बढ्छौँ। त्यही कारणले राष्ट्रिय युवा सङ्घले जहिले पनि वृक्षारोपण कार्यक्रम गर्छ र यो वर्षमा चाहिँ 4 लाख वृक्षारोपण गरेको छ। वृक्षारोपणको पहिलो सन्देश हो नेपालको सगरमाथा संवाद र ग्लोबल च्यालेन्जको रूपमा आएको क्लाइमेट चेन्जलाई आत्मसात गर्दै संसारको ग्लोबल वार्मिङ र अहिलेको परिवर्तनको सबैभन्दा ठुलो समस्या भनेको कार्बन मोनोअक्साइड र त्यसलाई रिड्युस गर्न अक्सिजन उत्पादन गर्ने प्रमुख स्रोत भनेको प्लान्टेसन हो, वृक्षारोपण हो। त्यही कारणले वृक्षारोपण लिएर अगाडि बढ्नुपर्छ र आज वृक्षारोपण सँगसँगै अक्सिजन उत्पादनले विश्वको ग्लोबल वार्मिङको कार्बन मोनोअक्साइडलाई रिड्युस मात्र गर्दैन, हाम्रो हिमालय सुरक्षा गर्छ र आज संसारमा सबैभन्दा धेरै ग्रिन इकोनोमीको अक्सिजन उत्पादन गरेको सबैभन्दा धेरै डलर भित्राउने देशको रूपमा अगाडि बढ्नुपर्छ। त्यो हाम्रो मुख्य एसेटको रूपमा अगाडि बढ्नुपर्छ। हरियो वन नेपालको धन, हाम्रो कथन कहिले पनि नेपालको धन हुन सकेन, त धनको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी जहिले पनि क्लाइमेट चेन्जलाई हाई साउन्डको साथ अगाडि बढ्छौँ। आज सगरमाथा संवादको पूर्ण सफलताको कामना भन्न चाहन्छु। यो ढङ्गले देश अगाडि बढ्यो भने आज एसियामा इन फ्रन्ट क्लाइमेट चेन्जको इस्यु बोक्ने पहिलो राष्ट्रको रूपमा 2074 सालको केपी सरकारले सगरमाथा संवाद सुरु गरेको थियो। त्यसको निरन्तरताले आज सार्थकता पाएको छ र यसमा पनि म केपी सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सगरमाथा संवाद आज ग्लोबल्ली चासोको विषय बनेको छ। आज ग्लोबलको हट टपिक क्लाइमेट चेन्जको मुख्य एजेन्डा नेपाल सरकार र ओली सरकारले गरेको छ। त्यही कारणले आज विश्व स्तरको नयाँ युवाहरूले चासोको ढङ्गले आज क्लाइमेट चेन्ज हेरेको छ। यो ढङ्गले देशले इन्टरनेसनल्ली प्रभाव पार्दै अगाडि बढ्ने गभर्मेन्ट हामीले पाएको छ। त्यसको लागि केपी ओली सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज तपाईँहरूले सोचेको छ कि छैन, तर ग्लोबल्ली नयाँ युवाहरूको मुख्य टपिक्स नेपाल सरकारको टपिक्स बनेको छ। त्यो कारणले पनि म फेरि पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यो प्लेटफर्मलाई उजागर गर्दै हाम्रो मनोविज्ञान र मनस्थितिलाई परिवर्तन गर्दै दायराभन्दा बाहिर निक्लेर वाइडली हामी बृहत ढङ्गले अभियान लिएर अगाडि बढ्नुपर्छ। सकारात्मक सोच, सकारात्मक सन्देशका साथ अग्रजहरूलाई सम्मान र आदर गर्दै नयाँ युवाहरू सकारात्मक गतिमा अगाडि बढ्ने मात्रै हाम्रो पोलिटिक्स सम्भव छ। त्यही कारणले आज यो आठौँ जिल्ला अधिवेशनले हाम्रो पार्टीका अग्रज नेतृत्वलाई सल्लाह सुझावका साथ हाम्रा युवाहरूले सर्वसम्मत नेतृत्व चयन गर्नेछ र यो सर्वसम्मत नेतृत्व दिने सन्देश एकताबद्ध एमाले, एकजुट एमाले र पाँच जिल्लाका युवाहरू एक छन्, एकताबद्ध छन्। मिसन 84 सम्भव छ। हामी जुन दिन mission next election target new generation भनेको छ युवा सङ्घ नेपालले, नेकपा एमाले मिसन 84 भनेको छ। जुन दिन निर्वाचन हुन्छ त्यो दिन सम्पूर्ण वडा, सम्पूर्ण पालिका, दुईटै प्रदेश र सङ्घमा क्लिन स्विप बनाएपछि तपाईँहरूले आराम लिनुहुनेछ। यसको मुख्य उद्देश्य, मुख्य प्रण आठौँ जिल्ला अधिवेशन भनेको मिसन 84मा नेकपा एमाले पाँचौँ जिल्लाको लाल किल्ला बनाउने सोचका साथ, उद्देश्यका साथ, प्रणका साथ मुभमेन्ट लिएर अगाडि बढ्छ, गति लिएर अगाडि बढ्नुहुनेछ र तपाईँहरू नेकपा एमाले विजयी गराइसकेपछि भने आश्रम लिने प्रण सङ्कल्पका साथ अगाडि बढ्नुहुनेछ र तपाईँहरूको फेरि यो आठौँ जिल्ला अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र एकजुट युवा भएको मैले हेर्न चाहन्छु। यस शुभकामना दिँदै सम्पूर्ण राजनीतिक र अन्तर्राष्ट्रिय विषयहरू, अरू सम्पूर्ण निर्देशनहरू प्रमुख वक्ता अझै बाँकी हुनुको कारणले मेरो भनाइलाई छोट्याउँदै फेरि पनि thank you so much.
धेरै धेरै धन्यवाद छ सङ्घका अध्यक्ष कमरेड क्षितिज थेवेजीले महत्त्वपूर्ण भनाइ हामीमाझ राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। म अब आसन ग्रहणको क्रमलाई यहाँ थोरै जोड्न चाहेँ। नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा पाँच थर जिल्ला इन्चार्ज कमरेड आइन्द्र सुन्दर नेमाङज्यूलाई आसन ग्रहण गर्ने म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय दाई आइन्द्र सुन्दर नेमाङज्यू। अब म कति पनि ढिला नगरिकन कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु।